विश्वकपमा सहभागी हुने खेलाडी चेलीहरू भन्नुपर्छ, छोरीहरू भन्नुपर्छ मैले त, सँगसँगै पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिले तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु र बधाई पनि चाहन्छु। र उत्कृष्ट नेपालका चेलीहरू अहिले हरेक क्षेत्रमा अहिले उत्कृष्ट नतिजा निकालेको छ। तपाईँहरूको जुन किसिमको विश्वकपमा सहभागी भइराख्नु भएको छ, त्यसमा नेपाल सरकारले र तपाईँहरू त उत्साहित छँदैछ, क्यान उत्साहित छँदैछ। पहिलोपल्ट 19को सहभागी भएको हुनाले एउटा गौरव इतिहास छँदैछ। त्यसमा पनि तपाईँहरूको जुन मेहनत देखिरहेको छु, जुन तपाईँहरूको धैर्यता देखिरहेको छु र साहस देखिरहेको छु, त्यो धैर्यता र साहस र मिलन गरिसकेपछि उत्कृष्ट खेल प्रदर्शन गर्छु भन्ने मलाई विश्वास छ र नेपाल सरकारको विश्वास छ। त्यसकारणले तपाईँहरू विश्वकपमा नेपालको इतिहास छाप छोड्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसमा पनि तपाईँहरूको प्रतिभा, आफ्नो प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ। यो टिम गेम हो, धैर्यता राख्नुहोस्, होइन, नर्भस नभइदिनुहोस्, किन विश्वकप खेल्न जाँदैछु भनेर अलिकति धेरै सिनियर टिमहरू छ, हेर्नुहोस्। एउटा कुरा तपाईँहरू थाहा छ, 19 वर्षका मुनिकै सबै हुन्। त्यस कारणले तपाईँहरू पनि 19 वर्षकै मुनि सिनियर धेरै एक्सपिरियन्स हुने उनीहरूको कमै हुन्छ, होइन। त्यस कारण तपाईँ पनि हामी पनि राम्रै छु भनेर अलिकति कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्, होइन। सुरुदेखि नै राम्रो टिम छ, यस्तो छ, उस्तो गयो भने तपाईँहरू हरासमेन्ट हुन्छ। त्यसै कारणले तपाईँहरू जित्ने किसिमको पाकिस्तानलाई हराइसक्नु भएको छ क्यारे, अब दुई तिनवटा देशलाई हराउन मात्रै बाँकी होला तपाईँहरू। एसियामा दुईवटा तिनवटा देश होला, होइन, साउथ एसियामा, होइन। त्यस कारणले हामीले विश्वास छ हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले उत्कृष्ट नतिजा निकाल्छ भन्ने म सबभन्दा पहिले विश्वासको साथ तपाईँहरूलाई बधाई र बिदाई दिन पनि चाहन्छु। अब सानो कुरा मैले क्यानसँग अलिकति सेयर गर्न खोज्या हो यही प्लेटफर्ममा। प्रत्येक देशमा 90 भनेको हाम्रो विश्वकप खेल्ने अथवा कुनै पनि खेल खेल्ने 90को क्रिकेटको होस्, पुरुष क्रिकेट होस्, महिला क्रिकेट होस्, फुटबल पनि हामी 19, 16 पनि आइराखेको देख्छौँ। तर हाम्रो ग्रास रुटमा हामी किन ध्यान दिएनौँ? हामीले विद्यालय स्तरमा प्याप्सनसित हामी किन सहकार्य गर्न सकेनौँ? एन प्याप्सनसित, विद्यालयसित किन सहकार्य गर्न सकेनौँ? प्याप्सनले, एन प्याप्सनले क्रिकेटमा, फुटबलमा अथवा विभिन्न खेलमा व्यापक लगानी उनीहरू सोध्छ। जस्तै म पनि एउटा विद्यालयको संस्थापक छु, एउटा होइन, मेरो दुईटा तिनवटा स्कुल छ। अहिले चाहँदै नचाहिँदै पनि बच्चाहरूको डिमान्ड क्रिकेटको आइसक्यो। स्कुलमा क्रिकेट राखेन भने स्कुललाई बच्चा भर्ना हुन छोडिसक्यो अब। त्यस कारणले तपाईँहरूको सहकार्य गरेर के गर्न सकिन्छ? जस्तै मेरो अहिले लाहानमा पनि स्कुल छ। अहिले लाहानमा मैले ठुलै स्कुलको कल्पना गरेर अगाडि बढाइरहेको छु, होइन। त्यसमा हरेक खेलको सुविधा सम्पन्न अलिकति तयारी गरिरहेको छु। त्यहाँ सबभन्दा ठुलो समस्याको रूपमा कोचको अभाव देखिरहेको छु म, होइन। त्यही इन्टरनेसनल खेलाडीहरू सरस्वती भयो, तिनीहरूलाई लगेर त्यहाँ काम गरिराखेको छ, होइन। त्यस कारणले तपाईँहरूसित सहकार्य गरेर ग्रास रुटमा हामीले उत्पादन बढी भएपछि अटोमेटिक राम्रो टिम बनिहाल्छ नि। विद्यालयमा प्याप्सनले लगानी गर्न तयार हुन्छ। ट्रेनिङ सेन्टर हामीसँग, मैले त सबभन्दा सजिलो के देख्छु, फुटबलभन्दा पनि सजिलो क्रिकेट देख्छु। किन म सजिलो देख्छु भन्दाखेरि 2-3 कट्ठा जग्गा लामो भयो भने ट्रेनिङ सेन्टर भइहाल्यो रहेछ। तराईतिर त पहाडतिर धेरै जग्गै नचाहिँदो रहेछ, प्र्याक्टिस गर्नलाई हो नि। त्यसो हप्ताको एक दिन फिल्डमा कुदाए पनि भयो, खेला पनि भयो। पहिले ट्रेनिङ सेन्टर कम्तीमा क्यानको सहयोगबाट मिलेर कम्तीमा 200, 300, 400 प्रत्येक जिल्लामा 4-5वटा 10वटा ट्रेनिङ सेन्टर खोल्न सक्यो भने, होइन, अनि प्याप्सनले, एनप्याप्सनले, सरकारले, खेलकुद मन्त्रालयले त्यसमा सहयोग गर्न सक्यो भने भोलि पर्सि त निकै नै खेलाडी उत्पादन हुन्छ र राष्ट्र अन्तर्राष्ट्रिय उनीहरूको एम्बेसडर भएर जान्छ। विभिन्न किसिमको उनीहरूको रोजगारी पनि सृजना हुन्छ, पर्यटनको रूपमा हुन्, आर्थिक रूपमा पनि मजबुत हुन्छ। तपाईँले देखिराख्नु भएको छ, एनपिएल भएको थियो, खेलाडीहरूको जोस जागर हेर्दाखेरि आफ्नै ठाउँ छँदैछ, त्योभन्दा बढी जोस जागर त दर्शकको देखेँ, उमङ्ग देखेँ, उत्साह देखेँ, युवाहरूलाई देखेँ, ठाउँ पुगेन। हामी अहिलेसम्म 300 दिनमा बनाउँछु, बल्ल टेन्डर भएर लास्ट लास्टमा गएको छ। अब टेन्डर सिद्धिएर अब मूल्याङ्कनमा गएको छ, केही दिनपछि सुरु हुँदैछ। एकातिर मूलपानी क्रिकेट रङ्गशालाको अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि बसिराखेको छ, होइन? त्यस्तै गरिकन अब 27मा तपाईँहरूको हामी प्रायोजक भनौँ, को प्रायोजक पनि छौँ, होइन? आयोजक पनि छौँ 27मा हाम्रो, होइन? आयोजक पनि छौँ 27मा हामी। अब खेलाउने एउटा ठाउँ हाम्रो राम्रो बनेको एउटा पोखरा हो, होइन? त्यहाँ पनि देखाउनै पर्छ पोखरा, पर्यटनको दृष्टिकोणले, हरेक दृष्टिकोणले त्यहाँ बनाउनै पर्ने हुन्छ। त्यसकारण धेरै कुराहरू अगाडि बढाउनु पर्छ। त्यहाँलाई क्यानले यो कुराहरूमा कसरी सहकार्य गरेर, कसरी नेपाल सरकारले के गर्दाखेरि विद्यालय स्तरले के खेलाडीहरू रोजगारी कसरी सिर्जना गर्न सकिन्छ। सङ्घ संस्थाहरू अहिले हाम्रो पहिलेको वाणिज्य बैङ्कहरूले जागिर दिने चलन थियो खेलाडीहरूलाई। हामी अहिले खेलिरहेको छौँ, सङ्घ संस्था टुर्नामेन्ट आफ्नो घरभित्र गर्छ उहाँहरू, तर कम्तीमा संस्थागत गेमहरू राम्रो भइदियो, हामी पहल गरिरहेको छौँ। त्यस कारणले तपाईँहरूसित मेरो सानो यो कुरा पनि अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु। ग्रासरुटमा विद्यालयमा खेलकुदको धेरै नै पोटेन्सियल छ र विद्यालयमा 90 वर्ष भनेको उहाँहरू 12 क्लाससम्म 18 वर्ष, 15 वर्ष, 16 वर्ष हुन्छ। 12 क्लासमा धेरैजसो 12 क्लासमा पढ्दै होला कोही, या त 12 क्लास जस्ट पास भएर अहिले अगाडि बढ्यो होला। हामी त त्यही देख्छौँ, 19 भनेको 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 11 12 पढेकै बच्चा अहिले हाई स्कुल नै गरिन्छ त्यसलाई। त्यस कारणले हामी स्कुलमा कसरी क्रिकेटलाई अहिले माहुल्य, क्रिकेटको माहुल्य छ, तपाईँहरूलाई क्यानलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयास राम्रो भइराखेको छ। त्यसकारण पुनः हाम्रा छोरीहरूलाई, हाम्रा 90का बहिनीहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरू भोलि पर्सि नेपालले राम्रो गर्नुहुन्छ भने तपाईँहरू राम्रो गरेर आउनुहुन्छ। यस्तै गरिकन एयरपोर्टमा स्वागत गर्न पाऊँ, यही आग्रह गर्दै धन्यवाद, नमस्कार।